नमस्ते। आजबाट हामी नयाँ सेटअपमा जाँदैछौँ र यो सेटअप भनेको टिचिङ स्टुडियो सेटअपको लागि र तपाईँ सबैलाई थाहा भएकै कुरो छ कि मैले तपाईँलाई बोर्डमा 3-4 वर्षदेखि अनलाइन पढाउँदै आएको थियो र तपाईँहरूले त्यो मेरो बोर्डमै पढाएको, व्हाइट बोर्डमै पढाएको धेरै रुचाउनु भयो र धेरै स्टुडेन्टले फाइदा पनि लिनुभयो र त्यसबाट मलाई प्रशंसा पनि मिल्यो र त्यसलाई नै मैले अझ अगाडि बढाउने हिसाब किताबमा लागेको छु। र अहिले पहिलादेखि मैले सिङ्गल थिएँ, अहिलेसम्म सिङ्गल नै, तर अब हामी एउटा टिमको मार्फतबाट विद्यार्थीलाई राम्रो शिक्षा दिने हिसाबले एउटा समाजलाई सस्तोमा फ्रीमा एजुकेसन दिने भन्ने तयारीका साथ टिम बनाएका छौँ र त्यही टिमको लागि हामीले डिजिटल स्टुडियोको सेटअप गरेका छौँ र यो अहिले सेटअपकै प्रक्रियामा छ, भइसकेको छैन। अहिले यो भिडियो तपाईँलाई टेस्टिङको रूपमा नै मैले यहाँ पठाइरहेको छु र आजबाट हामीले यो पूर्ण रूपमा डिजिटलाइज फर्ममा आउनेछौँ र मैले यो अनलाइन मार्फत तपाईँले मेरो अनुहार मात्रै देख्नु भएको छ, मेरो टिचिङ मात्रै देख्नु भएको छ, तर अब टिम आउनेछ र हामी स्कुलदेखि कलेजसम्म, कलेजदेखि युनिभर्सिटीसम्मका धेरै कोर्सहरूमा आउँदैछौँ र त्यो कोर्सको बारेमा म डिटेल्स कुरो गर्ने नै छु। अहिले साउन्ड कस्तो छ, के छ, यो बोर्डहरू हेर्नुहुन्छ भने आइसकेको छ। यसलाई मैले पनि यो प्र्याक्टिस गर्दैछु र यसलाई अब यसको युज गरेर हामी इफिसियन्ट बन्छौँ र इफेक्टिभ हिसाबले जुन त्यसको कमी कमजोरीहरू थियो, जुन व्हाइट बोर्डको कमी कमजोरीहरू थियो, जुन टाइम लाग्थ्यो त्यो टाइम कम लागोस् र थोरै टाइममा धेरैभन्दा धेरै हामीले इन्फर्मेसन दिन सकौँ, टिचिङ गर्न सकौँ, त्यो हिसाबले हामी यो डिजिटल बोर्डको सेटअप गरेका छौँ। र अब जस्तै यसमा धेरै फिचर्सहरू छ, फिचर्सको बारेमा मैले भन्नु परेन। अब धेरै सरहरू हेबिचुअल भइसक्नु भएको छ र यो नयाँ कुरो होइन, नेपालको लागि यो कुनै नयाँ कुरो होइन। त अब यो हाम्रो स्कुलदेखि कलेजसम्म लगभग लगभग धेरै नेपालमा हामी नै मोडर्नाइज भइसकेका छौँ, डिजिटलाइज भइसकेका छौँ र स्टुडेन्टहरू पनि हेबिचुअल भइसक्नु भएको छ। त्यसैलाई हामी पनि भरपुर युज गरौँ भन्ने हिसाबले हामी आइराखेका छौँ। तपाईँलाई के लाग्छ, कसो लाग्छ, कुन टपिकमा पढाउँदाखेरि तपाईँलाई इफेक्टिभ होला, त्यो डिमान्डहरू पनि गर्नुहोला र हाम्रो केही छ, हामी प्लानिङ गरेका छौँ, त्यो प्लानिङ अनुसार पनि आउँदैछौँ र धेरै कुरोहरू छ, धेरै कुरोहरू हामी पछि गर्दै गरौँला। ल, अहिले यो कस्तो छ, के छ, सबैलाई साउन्डको प्रतिक्रिया दिनु होला, लाइट मिल्या छ कि छैन, साउन्ड र लाइटबारे अब बाँकी कुरोहरू हामी पछि गर्ने नै छौँ। हस्, धन्यवाद।